छायेव पुंसः परिदृश्यमानम् आभास रूपेण फलानुभूत्या। छाया इव मनुष्यको छाया जस्तै, छाया जहाँ गयो त्यहाँ आउँछ नि, सँगै हिँड्छ नि, मान्छेसँग हिँड्दैन हो। त्यस्तै यो संसार त हामीले बार बार यो आभास हो, भ्रम हो, डोरी रूप हो, सर्प रूपमा देखाइदिएको मात्रै भन्दैछौँ। तर छाया जस्तो आभास मात्रै भए पनि यो के गर्छ भने यो शरीरको र शरीरसँग सम्बन्धित यो आइरहन्छ, दृश्य जगत टाँसिरहन्छ। कसरी हटाउने भन्दा ज्ञानीहरूले चाहिँ शरीरम आरात शववत निरस्तम, ज्ञानीहरूले यसलाई के गरे? शववत निरस्तम। शव भनेको मरेको शरीर जस्तै यसलाई निरस्त गरे। त्यस कारणले पुनर्न सन्धत्त इदम महात्मा, महात्माको उदाहरण दिनुभयो। सरल भाषामा भन्दा हे नानीहरू हो, साथीहरू हो, महात्माहरूले चाहिँ यो शरीरलाई, जिउँदै शरीरलाई पनि, हामीले गौरव गरिरहेको शरीरलाई पनि शव जतिको मात्रै मानिदिए, लासै हो भन्ने मानिदिएका हुनाले उनीहरूलाई शरीरसँग सम्बन्धित दृश्यले असर गरेन, त्याग्न सजिलो भयो। हामीले केही विशेष महत्त्व दिइरहेको हुनाले शरीरसँग टाँसिएर जगत हामीसँग आइरहन्छ। किनभने संसारको प्रतिनिधि को हो? शरीरै हो। आफ्नो छेउमा भएको संसार भनेको को रहेछ? आफू पनि घाँडो हुन्छ क्या अध्यात्ममा नि, अर्को उसको त कुरै छैन। अब टाउको दुखिरहेछ, पढ्न सकिएन, ज्वरो आयो, गलियो, आफै घाँडो भयो नि त जीवलाई, उसले गर्दा घाँडो, उसले त्यो फेरि दोस्रो कुरो हो नि। र साधनाको सबैभन्दा पहिलो बाधक त्यो बसो, आज ऊ गरौँ भनौँ, भोकले कटकट भयो, खुँडा दुख्यो, ऊ भयो, यही शरीर बोकेर हिँड्दा हिँड्दै 60-70 किलोले हैरान बनाउँछ। अनि यसलाई स्याहार्नु कि विचार गर्नु कि पढ्नु कि, हो कि होइन? एकछिनमा टाउको दुखेर कटकट हुन्छ, कसलाई के भन्नु, अब आफूसँगै बोकेर हिँडिरहेको थुप्रो। अनेक ठुल्ठुला रोगहरू आउँदा पनि ज्ञानीहरूले के गरेछन् भन्दा यो लासै हो, यस्तै हुन्छ भनेर बेवास्ता गरेछन् हौ। क्यान्सर भयो अरे उसलाई पनि भनेको कथा आउँछ नि, रमण महर्षिलाई क्यान्सर भएर हिँड्नै नसक्ने भए, उसलाई पनि भयो। साह्रै शरीर दुख्ने ओर्ने एकदम खुवाइपियाइहरू राम्रो भएन। विवेकानन्दको पनि बहुत पीडा भोगे, दैहिक पीडा। प्राय महापुरुषहरूले पीडा भोगेकै छन् शरीरको, किनभने ध्यान दिँदैनन्। ध्यान नदिएपछि दुख्छ, पोल्छ, घोच्छ। हो, ध्यान दिँदा पो ठिकै हुन्छ त, होइन? खानपान मिलाउँदा, उ गर्दा, कसरत गर्दा बेवास्ता गरिदिए नै आत्मानन्दमा गए। र विद्यार्थी कालमा कसो गर्ने भन्दा नियत आहार गर्ने, निश्चित गर्ने, अतिचार वास्ता पनि गर्ने होइन, अत्यन्तै बेवास्ता पनि गर्ने होइन, ठिकठाक कसकास गरेर हिँडाउने। गाडी बिग्रियो भनेदेखि बनाएर चलाउने, गाडी नै नयाँ किन्न थाल्दा पनि झमेलामा परियो, गाडी नै पार्ट्स फेर्दा पनि हेर्नै पर्ने भए मात्रै, नभए चलेसम्म चलाउने। त्यसो गर्दा सजिलो हुन्छ। र यो शरीरलाई नै महात्माहरूले के गरे त? शववत व्यवहार गरे। यति साह्रो व्यवहार गर्नलाई निकै साधना गर्नुपर्छ। धेर आसक्ति नभइकन आहार दिने, भोजनादि व्यापारस्तु आशरीर धारणावधि। नारदले पनि भन्नुभएको छ कि मनुष्यले साधना गर्नका लागि शरीर चाहिने भएकोले गर्दा भोजनादि व्यापार गर्नु, अन्य व्यापारमा धेर नअल्मल्लिनु। जस्तो अब अन्य सौन्दर्यसँग सम्बन्धित व्यापारहरू देहको केन्द्रमा घटाउनु हो, अन्य वस्त्र आभूषण सम्बन्धी व्यापारहरू घटाउन सकिन्छ। त्यसको साटो दुईटा सुन्तला किनेर खान सकियो, भिटामिन सी बढायो, तन्दुरुस्त भयो, पढो, बुझ्यौ नि। बाह्य अरू चिज गर्नेले शरीरमा लाउने अन्य चिजहरूको साटो खानेकुराहरूमा अलिक स्वास्थ्यवर्धक खानेकुराहरू खायो भने राम्रो हुन्छ। त्यसरी अघि बढाउने। ल, दृश्यलाई व्यवस्था गर्ने, सब मान्ने, कठोर कुरा हो यो, साधारण कुरो होइन। मुख्य नमान्ने, शरीर केही होइन भन्ने मान्ने। सतत विमल बोधा नन्दरूपं समेत्य त्यज जडमल रूपा पादिमेतं सुदूरे। अथ पुनरपि नैष स्मर्यतां वान्तवस्तु स्मरण विषयभूतं कल्पते कुत्सनाय। स्मरण विषयभूतं कल्पते कुत्सनाय। अन्नमय युतेयम। सतत विमल बोधानन्द रूपम, नित्य निरन्तर निर्मल चिदानन्द स्वरूप बोध स्वरूपलाई प्राप्त गर्नका लागि, प्राप्त गरेर वा प्राप्त गर्नका लागि, महात्माहरूले प्राप्त गरेर साधकहरूले प्राप्त गर्नका लागि समेत के गर्नुपर्छ? त्यज, त्याग। के? जडमल रूपोपाधि पाधिम एतम सुदूरे त्यज। जड मलरूप उपाधिलाई तिमी के गर? सुदूरे त्यज, टाढैबाट त्याग। यो शरीरलाई के गर्न अनुरोध गरे? त्यागिदेऊ। मलरूप जगतलाई, जड हो, मल हो, फोहोर हो, यसलाई त्याग्दै राम्रो हो। यसलाई कहिल्यै नसम्झाए। अथ पुनरपि नैषा स्मर्यताम, फेरि सम्झेला भए ध्यानमा बस्दा नि विचार गर्दा फेरि यस्तो मेरो घर थियो, यस्तो मलाई यस्ताहरू थिए, यस्तो यस्तो चिज थियो, के गर्नु, भत्तै त्यागेर कमण्डलु बोकिहाल्यो भनेर फेरि कमण्डलु बोकेर पनि पछुताएका छन् है कैयौँ साधुहरू। तिमी नबोकेकालाई त मतलबै भएन, के हुन्छ हुन्छ होइन। तिनीहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरूलाई होइन यो कुरो। तिमीहरूले त्याग्ने कोसिस गर न, जे भए पनि अलिक घटाऊ, मनकै कुरो त्याग, अहिले शरीरै उठिहाल्नु पर्दैन। यहाँ चाहिँ कसलाई भनिँदैछ भने साधु भएर अब वातै एक दुईवटा प्रवचनमा केमा कति वर्षमा कमण्डल लिएर सन्यास लिएर जुत्ता चप्पल छोडेर हिँडो, फेरि अब हिँडेपछि आइहाल्न पनि लाज हुने, यता आएर फेरि घरबार गर्न पनि लाज हुने, अप्ठ्यारो छ नि त जगत। उताउतै मन पनि फेरि नलाग्ने, अभ्यास छैन, बोध पुगेन, यस्तो अप्ठ्यारो होला है। कठोर बन्नुपर्छ, साधु हुनु त्यति सजिलो होइन हो। साधु हुनु सजिलो होइन भनेको छ नि त भनाइहरूमा पनि। जैसे खाना कि धार भनेको छ कि छैन, तरवारमा हिँड्नु जस्तो है साधु हुनु भनेको। अब अहिले साधुहरूलाई त त्यस्तो अप्ठ्यारो देखिँदैन। जय भनु खिरपुरी खायो, दक्षिणा थापो, घुमोहरू रमाइलै रमाइलो देखिन्छ नि साधुहरूको। त्यो ब्रह्मवादी साधुहरू भएनन् नि यहाँ, यो देखिएका साधुहरू रमाइला साधु मात्रै भए। अहिले त साधु हुनु सजिलो छ, गृहस्थ हुनु पो गाह्रो भयो होइन। यसलाई साधु भनिँदै छैन यहाँ। यहाँ साधुको अर्थ के भनिँदैछ? साधना सम्पन्न, जो अहिले साधु गृहस्थले भन्दा धेरै साधुले संसार सङ्ग्रह गरेको छ। साधुसँग पैसा छ, बल छ, शक्ति छ, विषय भोग गर्छ उसले हो। कलीमा यो चाहिँ साधु ठिक छ, कलीको साधु चाहिँ ठिक हुने रहेछ भन्ने सोच्ला फेरि मोक्ष हुँदैन नि त। ल होइन, विमानमा उडेको उडै छ, त्यो विदेश जाँदा काम नभेटाएर बिजोग भएर के गरौँ के गरौँ झोला भएर कुदिरहेको, त्यो पो ठिक रहेछ भन्ने सोच लौ तिमीहरूले, दुःखमा छ। यसो गर, नसम्झ है। शङ्कराचार्यले के भन्नुभयो? नसम्झ, तिमीहरूले टाढैबाट मल जडरूप, मलरूप, शवरूप हो देह गेहादीलाई तिमीहरू नसम्झ, त्यागिदेऊ। अब सम्झिसक्दाखेरि के गर्छ भनेदेखि स्मरण विषय भूतम तत्, त्यागेको छोडेको फोहोर भनेको कुरोलाई सम्झ्यो भने के हुन्छ? कल्पते कुत्सनाय हो, बिग्रेको कुरोलाई झुक्किएर खाइयो, गनाएका कुरालाई बिग्रेका कुरालाई झुक्किएर खाइयो भने के हुन्छ? स्वाद बिगार्छ, दिगदार हुन्छ, दिङदिङ लाग्दो हुन्छ। कुहिएको अचार खाइ खप्प खाइयो भने कस्तो हुन्छ? उल्टी गर्ला जस्तो हुन्छ कि हुँदैन? त्यस्तो हुन्छ है भनेको नि। कल्पते कुत्सनाय स्मरण विषय भूतम, सम्झिरह्यो भने पनि त्यसले तिमीहरूलाई शान्ति गर्दैन, तीन गुणा दुःख दिन्छ, वमन गरे जस्तो, छादे जस्तो हुन्छ है। र नसम्झ, सुख छैन भन्ने मान जगतमा गर्ने बेला केटाकेटी कुरो होइन यो भनेको। भजन पनि गाउँदै जगतमा पनि गर्दै भन्ने कुरो निकै छ। सुन्दा मात्रै राम्रो सुनिने हो, मनस्थिति राम्रो भएको हुँदैन। त्याग नै अनुरोध गर्नु हो, किनभने पाठै के छ हाम्रो? उपेक्षा। खतम हो, यो उल्टी जस्तो हुन्छ, गनाउँछ, फोहोर हो, फेरि नसम्झ, चित्तमा ठुलो विकार ल्याउँछ यसले, बम पड्किएको भुइँ जस्तो हुन्छ है चित्तवृत्ति। फेरि फेरि तिमी साधनामा जाँदै फेरि विषयमा आउँदै गर्न खोज्यौ भने तिम्रो भूमि कस्तो हुन्छ? सेता राता पहेँला लुगा लायो, अनेकका काण्डहरू घटायो, अनि महात्मागिरी पनि गरो, गर्दा तिम्रो चित्तवृत्ति कस्तो हुन्छ? बम पड्केको भुइँ जस्तो हुन्छ, खतम हुन्छ, गाह्रो हुन्छ, यसले झन् ठुलो असर गर्छ। त्यस कारणले के गर? उपेक्षा गर, त्याग, बेवास्ता गर, बलपूर्वक छोडिदेऊ। समूलमेतत्
परिगैरवह्नौ
आगो लगाइदेऊ। सदात्मनि ब्रह्मणि
ब्रह्मणि निर्विकल्पे
तथा स्वयं नित्य विशुद्ध बोधा नन्दात्मना तिष्ठति विद्वरिष्ठः।
स्वयं नन्दात्मना
समूलम एतत् परिदह्य वह्नौ सदात्मनि ब्रह्मणि निर्विकल्पे। वह्नौ सप्तमी आयो नि, कस्तो बन्नीमा भन्दा सदात्मनि ब्रह्मणि निर्विकल्पे वह्नौ, त्यस्तो बन्नीमा। कस्तो बन्नीमा? यो चराचर जगतलाई के गर अरे? जलाइदेऊ। कसमा? ज्ञानीजनहरूले विचार गरेर यो जगतको स्थूल सूक्ष्म जगतलाई विचारले ज्ञानले के गरेछन्? निर्विकल्प सत्स्वरूप ब्रह्माग्निमा, ब्रह्मरूप अग्निमा, ज्ञानरूप अग्निमा, बोधरूप अग्निमा, सदानन्द रूप, आनन्द रूप, निर्विकल्प रूप अग्निमा जलाइदिन्छन्। जलाइदिएपछि मात्रै तथा स्वयं नित्य विशुद्ध बोधात, अनि जलाइदिइसकेपछि साधक के हुन्छ? नित्य विशुद्ध बोधरूप आनन्दमा त्यो वरिष्ठ साधक, वरिष्ठ शब्द विचारवान प्रज्ञावान साधकका लागि प्रयोग गरिएको छ। त्यो वरिष्ठ साधकले के गर्छ भने ब्रह्माग्निमा सम्पूर्ण विषयलाई जलाउँछ, मायालाई जलाउँछ। होलिका जलाए जस्तो मायालाई जलाउँछ। प्रहलादले जलाइदिए नि त, माया रूप होलिकालाई जलाइदिए अनि ऊ आनन्दले फुलमा बसे। उदाहरण हो। यस्तै प्रज्ञावान पुरुषले, साधकले हो, आफ्नो ज्ञानमा स्थित रहेर आनन्दमा रहेर अज्ञानलाई मायालाई जलाउँछ, जलाउन सक्नुपर्छ। माया र अज्ञानलाई पनि बोकेर आनन्दमा बस्न सकिँदैन। समूल अन्त्य गरेको हुनुपर्छ, आगो लगाउनुपर्छ। उसले आफूलाई आगो लाउला नि, त्यहाँ ध्यान दिनु। विषयले चाहिँ फेरि आगो आफूलाई लगाइदिएर पतपत धुवाएर हिँड्लाउ, आफू चाहिँ नि कोइलो जस्तो भएर मायाले डढेर नि भित्रभित्रै कालो भएर किक्रिक्क परेर उसलाई चाहिँ डढाउने हो। ज्ञानीहरूले के गरेका छन्? मायालाई डढाएर आनन्दले बसेका छन्। यस्तो छ साथी हो, डढाउनु पर्छ, छोड्नु पर्छ। पुराणमा कथाहरूले के भन्छन् भने होइन दुइटै गर्न सकिन्छ पनि भन्छन् है पञ्चम स्कन्धमा नि हो। प्रियव्रत नाम गरेका परम भागवत एकदम विरक्त थिए, फेरि कसरी तिनले चाहिँ यत्रो राज्य गरे गृहस्थमा बसे त प्रभु भनेर त्यहाँ पञ्चम स्कन्धमा प्रश्न सोध्छन्। अनि होइन नि, घरमै बसेर पनि सबै थोक गर्न सकिन्छ, मायामै रहेर पनि भन्ने कथाहरू आउँछन्। र त्यो कथाहरू भन्दा के भनेको सुनिन्छ भने कथाको मर्म अर्कै छ, होइन सबै थोक गर्न सकिन्छ, घर परिवारमै बसेर पनि मुक्ति हुन्छ हो, संसारकै सम्बन्धहरूबाट पनि मुक्ति हुन्छ। त्यति सजिलो हुँदैन, त्यो गाह्रो हुन्छ हो। ज्ञानको बाटोमा हिँड्नलाई के गर्छ त्यसले? बार बार अल्झाउँछ। र सुरुमा घरमै भए पनि कालान्तरमा सबै महात्माहरूले घर परिवार सम्बन्ध सत्ता त्यागेर हराएका छन्। इतिहासले त्यस्तो देखाएको छ। इतिहास पनि हेर्नु पर्यो नि त हो। कालान्तरमा के गरेका छन्? एकान्तमा वन जाने भनेर पुराणमा पनि कस्ता कथा आउँछन् भने त्यसले कति वर्ष राज्य भोग गर्छ अनि अर्कोलाई राज्याभिषेक गरेर ऊ वन जान्छ। प्रियव्रत वन जान्छन्, भरत वन जान्छन्, ऋषभदेव वन जान्छन्, हो पृथु वन जान्छन्, प्रत्येक राजा वन जान्छ। वन जाने भन्ने कथा आउँछ क्या अन्तिममा। अन्तिममा आत्मोद्धारको लागि भगवत चिन्तनका लागि उसले त्यागेर वन गए भन्ने कथा आउँछ है। त्यो चाहिँ मुख्य कुरो हो। र यहाँ शङ्कराचार्यले बोलेको कुरो चाहिँ त्यो गयो नि जङ्गल हो, त्यसका लागि चाहिँ भनेको हो। त्यहाँ गाउँमा बस्नेका लागि यसले काम दिँदैन। गयो नि, गइसकेपछि के गर्ने भन्दा समूल त्यसलाई भस्म गर्ने। मेरो राज्य पनि थियो पहिला, जोगी भएर आएको छ, म पहिला उहाँ यस्तो ठुलो पदमा थिएँ भन्छ, पहिलाकै मात्रै कथा गर्छ। त्यस्तो सुनेको छौ? जोगी भइसक्यो, तर मोह चाहिँ कहाँ छ भन्दा पहिला मेरो यति बिघा थियो, यस्तो थियो, यस्तोमा हिँड्थेँ म, यति मान्छे थिए। अतीतमै उसलाई चाहिँ मजा आइरहेछ क्या, कुण्ठा चाहिँ अतीतमा टाँसिएको छ, वर्तमानको विचारको कुरो गर्दैन, हो कि होइन? अनि अहिलेको मलाई त्यसै नहेप भन्न उदाहरणका लागि पनि उसले अगाडिकै कुरो ल्याएको ल्याइ ल्याएको ल्याइ गर्छ। त अतीतलाई त्याग्नुपर्छ। रहुगणलाई उपदेश गर्दा भरतले पञ्चम स्कन्धमा परम अवधूत भरतले यस्ता कुराहरू छोडिदेऊ राजा, अहिलेलाई हेर, वर्तमानलाई। पहिला कुरो गर्दा त म पनि के के थिएँ नि, तर केही पनि काम दिँदैन। सारा सृष्टिको राजा म थिएँ नि, के भयो त त्यो राजा हुँदा पनि तिनचोटि फेरि जन्मी, त्यो हुँदा पनि फेरि कहिले मृग भइयो। मृग हुनु भनेको पशु हुनु, बार बार जीवमा पशुता हावी भइरहन्छ। साधनाको उपल्लो स्थितिमा पुगे भन्दा पनि पशु नै भइरहिएको हुन्छ है, सावधान भन्ने उदाहरण हो त्यो। अपार साधना गर्दा पनि के भइयो? मृग भइयो। मृगको अर्थ वन्यजन्तु विशेष हो। पशुता नष्ट भएको साधकमा हुँदैन भन्ने तात्पर्य हो। त्यसकारणले त्यहाँ पुगिसकेको साधक अभ्यास सम्पन्नलाई भन्दै हुनुहुन्छ, साथी आगै बाल्नुपर्छ हौ।
खरानी बनाउनुपर्छ। खरानी बनाउनुको महत्व के छ भने त्यहाँनिर दाउरा चिरिँदैन। सखुवा बालेको हो कि चन्दन बालेको हो कि के बालेको हो कि, खरानी भइसकेपछि त्यहाँ जात धर्म वर्ण सकियो, खरानी भयो नि त। उसको नाम अब के भयो? खरानी भयो। त्यही भएर भस्मको महत्व छ हो। भस्मको ठुलो महिमा छ शास्त्रमा। संसार लेप्ने होइन, बरु भस्मै लेप गरिदियो, भस्मै भयो हिँडो। छ कि मतलब छैन, जसुकै जेसुकै भनौँ, भस्मको महात्म्य छ। आगो बाल्नुपर्छ भन्ने कुरा आयो नि त हो। समूलम एतत् माने जगत माया अविद्या दुःख सम्बन्धहरूलाई एतत्मा अन्वय गर्ने हो। र एतत् समूलम परिदह्य, जलाएर, कसले जलाएर? बोधरूप बन्नीले। प्रारब्ध सूत्र ग्रथितं शरीरं प्रयातु वा तिष्ठतु गोरिवस्रक् न तत् पुनः पश्यति तत्त्ववेत्ता नन्दात्मनि ब्रह्मणि लीनवृत्ति। प्रारब्ध अनि कहिले के हुन्छ, कहिले के मिल्छ मिल्दैन, आउँछ जान्छ, संसारमा हुने नहुने प्राप्ति अप्राप्तिहरूलाई ज्ञानीहरूले प्रारब्ध हो भनेका छन्। संयोगले पैसाहरू मिल्ने नमिल्ने, खान पाउने नपाउने, बस्ने व्यवस्थाहरू जे जे जति जति संसारमा मिल्छ त्यो प्रारब्धका अनुसार हुन्छन् है भनेको छ हो। त प्रारब्धलाई अहिले मनुष्यले प्रारब्धसँग झगडा गरेर साध्य हुँदैन। जे जे जस्तो मिल्छ त्यसले खुसी हुँदै अघि बढ्नुपर्छ भनेको छ। यल्लभसे निज कर्मोपातम
तेन विनोदयति।
वित्तम तेन विनोदय चित्तम। आफूले कर्म गर्दै जाँदा जे गर्दा अब 10 रुपियाँ 20 50 अर्ब जति हुन्छ होइन, 5-6 अर्बै भयो भने पनि चित्त बुझायो, 50 रुपियाँ भयो भने पनि चित्त बुझाउँदै गयो। जस्तो खान पाइन्छ, जस्तो लाउन पाइन्छ, त्यसमा झगडा नगरिकन हो। उदाहरण दिनुभयो, प्रारब्ध सूत्र ग्रथितम शरीरम। शरीर त अनन्त कालदेखि सृष्टिमा छ, छ कि छैन त? वृत्ति अनन्त कालदेखि सृष्टिमा छ। यसले कति सम्बन्ध बनाएको छ, कति शरीर थुप्रिएर एउटा शरीर बनिएको छ, एउटा शरीरमा कति जन्मको शरीरका सेलहरू त्यहाँ छन्। त्यसले अनन्त जन्मदेखिको अब मैले सुन्दै नसुनेको, देख्दै नसुनेको पनि सपनामा ल्याउँछ। कहिले कहिलेदेखिको वृत्तिले बोकेर नि ल्याउँछ कि ल्याउँदैन? त्यसलाई ध्यान नदिकन प्रायातु वा तिष्ठतु, यो शरीर रहोस् या जाओस्, रहोस् या झरोस्। गोरी वा स्रक, स्रक भनेको गाईको माला हो, स्रक चन्दन आदि भाष्यमा पनि आयो नि। गाईको गोत्व हुनका लागि के हुनुपर्छ? मालायुक्त गाई भनिएको छ। अथवा कसैले गाई पूजा गरेर माला लगाइदियो, गाई गोरुलाई पनि माला लगाइदिन्छन् नि, त्यसलाई गाईले ध्यान दिन्छ त? मलाई मान्छेलाई लगाइदियो भने गएर ऐनामा हेर्छ, फोटो खिच्छ, ओर्छ, स्टोरीमा हाल्छ। गाईलाई माला लगाइदेऊ कि नलाइदेऊ कि मतलबै छैन। तिहारमा तिमीले टिकाहरू लगाइदिन्छौ कि के गर, त्योसँग केही मतलब छ गाईलाई? मतलबै छैन उसलाई। कस्तो विरक्त छ गाई त्यो मालादेखि, होइन? हेट मेरो माला भयो भनेर ऊ त्यसमा गम्भीर हो। त्यस्तै कुराहरू आयातु तिष्ठतु, आओस् जाओस् रहोस्, व्यवहारमा जे जे हुन्छ त्यो ठिकै छ, चल्दै जान्छ। सबभन्दा ठुलो दुःख पाएकै केमा छ भने जगत यस्तो हुनुपर्छ, मेरो व्यवस्था यस्तो हुनुपर्छ, यस्तो सेट हुनुपर्छ भन्ने जब जीवले चाहन्छ नि, करियरको कुरो गर्छ जीवले क्या, सेटल हुने कुरो जब ल्याउँछ नि, सबैभन्दा ठुलो दुःखको कारणै के हो? सेटल। हिसाब गर, गणित गर, यति भए हुन्छ, यस्तो यस्तो भए यति भए चाहिँ सेटल हुन्छ भनेर त्यो तिमीले कल्पना गरेको सेटल जगतमा त्योभन्दा कैयौँ गुणा हुन पनि सक्छ, नहुन पनि सक्छ, लथालिङ्ग हुन पनि सक्छ, तर त्यो कुनै ठुलो कुरो होइन। कुरो बुझ्यौ? संसारको त्यो स्वभाव हो कि कहीँ के छ, कहीँ के छ, कहीँ गहिरो छ, कहीँ डाँडा छ, कहीँ फुल फुलिरहेछ, कहीँ खडेरी छ, त्यो सबै भएर एक खालको शोभा छ। यो खडेरी परेको ठाउँले चाहिँ पूर्वजन्ममा तपस्या नगरेकोले यहाँ खडेरी पऱ्यो भन्दा हुन्छ त? फुल फुलेका ठाउँमा चाहिँ यसले चाहिँ पूर्वजन्ममा रोपेका रहेछन् भन्दा भयो। त्यो स्वभावले हुने, संयोगले हुने कुराहरूलाई प्रारब्धमा गरेको छ र त्यस कारणले व्यवस्थाको विषयमा टाउको नदुखाऊ, जे मिल्छ अगाडि खाऊ पढ भनेको नि, बुझ्यौ? व्यवस्थाका पोको पार्न नथाल है। यति रुपियाँ कमायो भने चाहिँ अब हुन्छ भन्ने पनि केही हाम्रा जोगीहरू, प्रारम्भिक जोगीहरू, अब चाहिँ म व्यवहार छोड्छु भन्छ, फेरि गर्छ, फेरि एउटा दोकान बेच्छ, तिनवटा अर्कोमा हाल्छ पैसा, डर छ नि त भित्र। 1 करोड नभए निर्णय नगर्नु, पैसा चाहिने रहेछ सागर भाइ भन्नु हो। हो, त्यस्तो हुँदाखेरि चाहिँ दुःख हुन्छ भन्नुभयो आचार्यले। ल, हुँदै जान्छ, के गर्ने? भविष्यको चिन्ता नगर्ने कहिले पनि, हुँदै जान्छ। अहिले भात खायो नि, पढिहाल्नु, भरे रातमा पर्न पनि सक्छ, विस्फोट हुन पनि सक्छ, बिहान सुतेको मान्छे बिहान नउठिन पनि सकिन्छ। सारा टेन्सन लिएर साध्य नै छैन। विश्वमा 1.5 लाख मान्छे उठ्दैनन् अरे, तथ्याङ्कले बतायो। 8 अर्ब मान्छे सुत्छन्, 8 अर्ब सुत्दैनन् नि त, उनीहरूको आधीको उज्यालो भएको हुन्छ। 4 अर्ब मान्छे सुत्छन् हो, त्यसमा 1.5 लाख चाहिँ उठ्दैनन् अरे। कुरो बुझ्यौ? सुतेको अब सुतेको सुतै भयो। तिमीहरू त भाग्य मान्छे हो, आज पनि उठ्यौ, हिजो पनि उठिरहेको थियौ। त्यसैलाई ठुलो कुरो, गम्भीर कुरो हो नि यो दाजु, हो कि होइन? सुतेको उठ्यो पो बिहान, उठ्यो पो। अब यत्रो बेर पढो, के चिया पनि भेटिन्छ, फेरि भात पनि पाक्छ, किताब पनि छ, बस्ने ठाउँ पनि छ। विचार गर, टेन्सन के को लिन्छौ जगत। रुसी कति हुँदा चाहिँ अब हुन्छ त, सीमै छैन त्यसको भने। त्यस कारणले गाईको मालाको उदाहरण दिनुभयो। गाई गोरुका पशुलाई मान्छेले माला लगाइदिन्छ, उसलाई त्यो मालासँग मतलब छैन। त्यस्तै संसार शरीर व्यवहारमा जोडिएका यी अहङ्कारमा जोडिएका मालाहरू जस्ता सम्पूर्ण व्यवहार सत्ताहरू हुन्, सम्पत्तिहरू हुन्। हेर, यो शरीरमा रहोस् अथवा जाओस्, पाइयोस् नपाइयोस्, आउँछ जान्छ, व्यवस्था गर भयो। न तत् पुनः पश्यति तत्त्ववेत्ता, तत्त्ववेत्ताले त्यसलाई ध्यान दिएर हेर्दैन र आफूलाई के गर, आत्मनि ब्रह्मणि लीन वृत्ति तत्त्ववेत्ता नन्द, आत्मनि नन्द, आफूमा के गर, रमाऊ। र तत्त्ववेत्ता पुरुषले यसलाई के गर्दैन, ध्यान दिएर हेर्दैन सांसारिक विषय वस्तुलाई। अखण्डानन्दमात्मानं विज्ञाय स्वस्वरूपतः किमिच्छन् कस्य वा हेतोर् देहं पुष्णाति तत्त्ववित्। तत्त्वविदलाई के मतलब छ र उसले? अब हेर है, आफूलाई नि अखण्ड आनन्द आत्मानं स्वस्वरूपतः विज्ञाय, म अखण्ड आनन्द आत्मरूप हुँ भन्ने कुरो बोध गरिसकेपछि, आत्मस्थ भइसकेपछि त्यो तत्त्ववेदले किमिच्छन् कस्य वा हेतु, के चाहँदै, के का लागि, तत्त्वविद इदम देहम पुष्णाति, यो तत्त्वविदले यो देहलाई किन पोषण गर्छ? देहलाई उसले केही मतलबै गर्दैन। उसले देउता आयो भने त मतलब गर्दैन।
कसका लागि उसले के चाहेर गर्छ? सबै परम योगीहरू चाहिँ एकदम पातला सुकेका काठ जस्ता, एकदम कम्ती खाने भन्ने कुराहरू सुनिन्छ नि सुन्दाखेरि, हो कि होइन? शिवपुरी बाबाको पनि त्यस्तै कथा हुन्छ, एउटा आलु र एक कप चिया खाएर 18 घन्टा ध्यान गरेर सुकेको काठ जस्तो शरीर योगीहरूको नि हो। किमिच्छन् कस्य वा हेतु देहम पुष्णाति, अलिकति विचार गर्न मिल्ने थोरै प्राण भएदेखि थोरै शक्ति भए सकिगयो। किन? किनभने त ऊ के छ, अखण्ड आनन्द रूप आत्मरूप बोध रूपमा उपलब्ध भएको छ। र यो शास्त्र पढ्नुको उद्देश्य जागिर खुवाउनु, मान्छेलाई धन सम्पत्ति दिलाउनु होइन है। यो किताब पढेर त मान्छेको जागिरहरू फुस्काउने हो के अरे, मान्छेको त उद्देश्य हुन्छ नि त जागिर सागिर खाने ओर्ने, यो पढेर बा केही नामहरू निस्किन्छ कि, ती खाइरहेको पनि राजीनामा दिने, भएकाहरू छोड्ने, देहाभिमान परित्याग गरेर बोध रूपमा जान प्रेरणा दिने ग्रन्थ हो यो। यो अहिले अलिक छिटै यो पढ्नु हुँदैन थियो कि तिमीहरूले सुनिराख, श्रवण लाभ गरिराख, विचार गर्ने कुराहरू। र ज्ञानको उपल्लो दशामा यी कुराहरू साधकले विचार गर्नुपर्छ। देहादि धर्मलाई ज्ञानीहरूले मान्दैनन् र यसले तत्त्वज्ञानमा कुनै पनि सहज गर्दैन, त्यागेकै छन्, छोडेकै छन्, छोड्ने कुरो हो। र संसारमा हिँड्दै जाऊ, कुद्दै जाऊ, सत्कर्म गर, जे मिल्छ त्यसमा खुसी हो। भज गोविन्दम भज गोविन्दम